दिपेन्द्र सिंह ऐरीको अर्धशतकसँगै नेपालले जारी आईसीसी टी20 विश्वकप क्रिकेटमा स्कटल्याण्डलाई 7 विकेटले हराएको छ। दिपेन्द्र सिंह ऐरीको लगातार दोस्रो अर्धशतकसँगै जारी विश्वकपमा नेपालले जितबाट यात्रा टुङ्ग्याएको हो। टी20 विश्वकप क्रिकेटमा 12 वर्षपछि नेपालले जितको स्वाद चाखेको हो। पहिलो पटक हो। भारतको मुम्बई स्थित वानखेडे स्टेडियममा जितका लागि पाएको 171 रनको लक्ष्य नेपालले अन्तिम ओभरमा 4 बल अगाडि नै पूरा गर्यो। तेस्रो पटक विश्वकपमा सहभागी नेपालको यो तेस्रो जित पनि हो। सन् 2014मा बंगलादेशको चित्तागोङमा अफगानिस्तानलाई पराजित गरे यता नेपालले पहिलो पटक जित दर्ता गरेको हो। यो विश्वकपमा नेपाल इङ्ल्यान्डसँग 4 रन, इटालीसँग 10 विकेट र वेस्ट इन्डिजसँग 9 विकेटले पराजित भएको छ। 3 खेल हारेर नेपाल यसअघि नै दोस्रो चरणको दौडबाट बाहिरिसकेको नेपालले अन्तिम खेलमा स्कटल्याण्डलाई हराउँदै नेपालले सान्त्वना जित निकालेको हो। दिपेन्द्रले 23 बलमा अर्धशतक 50 रन बनाए। त्यसअघि ओपनर माइकल जोन्सले 71 रनमा स्कटल्याण्डले नेपाललाई 171 रनको लक्ष्य दियो। स्कटल्याण्डले 20 ओभरमा 7 विकेट गुमाई 170 रन बनायो। जितपछि नेपालका कप्तान रोहित कुमार पौडेलले यो टी20 विश्वकपमा धेरै महत्त्वपूर्ण अनुभव बटुलेको र यस क्रममा विश्व क्रिकेटले नेपाललाई नजिकबाट बुझ्ने अवसर पाएको बताएका छन्। टी20 विश्वकप क्रिकेटमा आज पनि 3वटा खेल हुँदैछन्। पहिलो खेल बिहान 11:15 बजे समूह डीका दक्षिण अफ्रिका र युएई बीच दिल्लीको अरुण जेटली स्टेडियममा हुनेछ। आजै दिउँसो 3:15 बजे कोलम्बोमा समूह ए का पाकिस्तान र नामिबियाले खेल्नेछन् भने बेलुका 7:15 बजे भारत र नेदरल्यान्ड्स बीच अहमदाबादमा खेल हुनेछ।